विभिन्न पुस्तकहरूको विमोचन, चर्चा एवं साहित्यिक कविता प्रतियोगिता समारोहका अध्यक्ष एवं सारथी युवा मञ्चका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सङ्घीय सरकारका पूर्व मन्त्री एवं साहित्यकार श्रद्धेय व्यक्तित्व श्री प्रसाद चबेगुज्यू, मञ्चासीन रहनुभएका याङ्रक गाउँपालिका अवस्थित विभिन्न वडाका श्रद्धेय वडाध्यक्षज्यूहरू, पाँचथरको साहित्यिक क्षेत्रलाई एक्लै काँधमा बोकेर अगाडि बढाउन अहोरात्र खट्नुहुने पाँचथर बहुमुखी क्याम्पसका सहायक प्रधान प्राध्यापक, साहित्यकार, लेखक, रङ्गकर्मी आदरणीय मधुराज केरुङज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका निर्णायक मण्डलीको भूमिकामा रहनुभएका साहित्यकार, लेखक आदरणीय सिरेन बान्तावा राईज्यू, युकेबाट नेपाली साहित्यलाई जुरुक्कै उठाउँदै यो कार्यक्रममा पनि एउटा थप कृति लिएर उपस्थित हुनुभएका आदरणीय दिदी लीला सेलिङज्यू, हाम्रो गुप्तेश्वर माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक एवं विद्यालय व्यवस्थापन समितिको अध्यक्ष समेत भइसक्नुभएका ओयामका अग्रज शैक्षिक व्यक्तित्व र साहित्यिक व्यक्तित्व आदरणीय भीमकुमार सेलिङ सर लगायत उहाँ स्वर्गीय भइसक्नु भएको छ। पाँचथरको जनप्रतिनिधिहरू नामक पुस्तकका लेखक रामप्रकाश सन्तिङ सरलाई पनि सम्झन चाहन्छु। र यो कार्यक्रममा आफ्नो रचना वाचन र प्रतियोगितामा प्रखर रूपमा प्रस्तुत हुनको निम्ति पाल्नुभएका कवि स्रष्टा, कवि कवयित्री स्रष्टा महानुभावहरू, कार्यक्रमलाई सम्पन्न गर्नको निम्ति, भव्यता प्रदान गर्नको निम्ति याङ्रकको विभिन्न ठाउँहरूबाट र पाँचथर सदरमुकाम लगायत विभिन्न क्षेत्रबाट पाल्नुभएका साहित्य अनुरागी दाजुभाइ तथा दिदीबहिनीहरू, सबैभन्दा पहिले म यहाँलाई न्यानो अभिवादन टक्र्याउन चाहन्छु। फालेलुङ वाङ्मय प्रतिष्ठानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सेवारो नमस्कार। धेरै कुरा गर्नु छैन, समयको चाप छ। म फालेलुङबाट धन्नै 8-9 बजीतिर हिँडेँ होला, 7-8 बजीतिर फिलिम पुगेर केही काम गरेर त्यहाँबाट 11 बजी फेरि ओयामतर्फ मेरो यात्रा अगाडि बढ्यो र करिब 1 बजी म यहाँ आइपुगेँ। त्यसपछि यहाँको स्वादिष्ट भोजन ग्रहण गरेपछि हामी तुरन्त यो हलमा प्रवेश गऱ्यौँ र मेरो हातमा एउटा किताब थमाउनु भयो उदय अपेक्षाजीले। किताबको नाम रहेछ ओयाम दर्पण र लेखक हुनुहुँदो रहेछ आदरणीय भीमकुमार सेलिङ सर। यो पुस्तकको विषयमा म त्यत्रो धेरै त बोल्न सक्दिनँ, यसलाई सरस्वती हेरेँ, सतही रूपमा मात्रै हेरेँ मैले। यो समग्र रूपमा ओयामको राजनीतिक, साहित्यिक, शैक्षिक, धार्मिक, प्राकृतिक र पर्यटकीय स्थलहरू र यहाँका अग्रज व्यक्तित्वहरूको बारेमा समेटेर लेखिएको पुस्तक रहेछ र यो ओयामको निम्ति एउटा दर्पण हो, ऐना हो, जहाँ सबै ओयामका अग्रज व्यक्तित्वहरू, शैक्षिक व्यक्तित्वहरू, राजनैतिक व्यक्तित्वहरू, यहाँको पर्यटकीय, धार्मिक एवं अन्य महत्त्वपूर्ण चाहिँ नगदे बालीहरू, चराचुरुङ्गीहरू, वन जङ्गल, खोला नालादेखि लिएर देवी देवस्थलहरू समेत समेटेर लेखिएको यो साँच्चीकै ओयामको लागि एउटा ऐना हो र यो महत्त्वपूर्ण किताब छ। मैले ओयामको राजनीतिक व्यक्तित्वहरूको बारेमा एउटा टपिक्स हेरेँ, त्यहाँ पुगेपछि मैले आफ्नो स्वर्गीय पिताजीलाई सम्झेँ, जहाँ थुप्रै मेरो पिताजीहरूको सहयात्रीहरू, समकालीन राजनीतिक व्यक्तित्वहरूलाई पाएँ।
पञ्चायतकाल जतिखेर तत्कालीन ओयाम गाउँ पञ्चायतमा 2039 सालदेखि 43 सालसम्म उपप्रधान पञ्चको रूपमा यहाँ पदम बहादुर चौहान भन्ने अग्रज व्यक्तित्व हुनुहुँदो रहेछ, जो मेरो पिताजीको सहयात्री हुनुहुन्थ्यो। सिदिन गाउँ पञ्चायतमा तत्समयमा स्वर्गीय मेरो पिता देवमान केरुङज्यू सिदिन गाउँ पञ्चायतको उपप्रधान पञ्च हुनुहुन्थ्यो र 43देखि यता 46सम्मको ओयाम गाउँ पञ्चायतको प्रधान पञ्चको रूपमा कृष्णबहादुर योङया, जो मेरो पिताजीको सहयात्री हुनुहुन्थ्यो। तत्समयमा मेरो पिता पनि सिदिन गाउँ पञ्चायतको प्रधान पञ्च हुनुहुन्थ्यो र 2046देखि यता 54 र 54देखि चाहिँ 59सम्मको दुई कार्यकालको गाविस अध्यक्ष आदरणीय दाई वीरेन्द्र योङयाङ, उहाँ त छँदै हुनुहुन्छ, उहाँको पनि सिदिन गाविसको सहयात्री अथवा सिदिन गाविसमा मेरै आफ्नै पिता गाविस अध्यक्ष हुनुहुन्थ्यो र स्वर्गीय पिताजीको सहयात्रीहरूको नामावली उल्लेख भएको र ओयामको राजनीतिक व्यक्तित्वहरूको नाम पढ्दै गर्दा मैले आफ्नो स्वर्गीय पिता देवमान केरुङज्यूलाई सम्झेँ र यो सम्झिने अवसर पनि यो ओयाम दर्पणले दिएको छ। वास्तवमा हाम्रो भीमकुमार सेलिङ सरले लामो समयसम्म शैक्षिक क्षेत्रमा विभिन्न विद्यालयहरूमा कहिले शिक्षकको रूपमा र कहिले प्रधान अध्यापकको रूपमा काम गर्नुभएछ र गुप्तेश्वर माध्यमिक विद्यालयमा प्रधान अध्यापक 3 पटक र विद्यालय व्यवस्थापन समितिको अध्यक्ष समेत हुनुभएपछि रिटायर लाइफमा सायद यो पुस्तकको यावत कुराहरूको विवरणहरूको सङ्कलन गर्नुभयो भन्ने मलाई लागेको छ। यसभन्दा अगाडि यस माविका प्रधान अध्यापक आदरणीय मनोज सरले सबै कुरा चर्चामा ल्याइसक्नु भएको छ। किताब लेख्न त्यति सजिलो छैन। हाम्रो सरले जे भए तापनि आफू यो धरतीबाट बिदा लिएर गए, भौतिक रूपमा जानु भए तापनि उहाँले दिनुभएको यो कृति र ओयामले छोड्नु भएको यो पुस्तक आजन्म अथवा सदाको निम्ति रहिरहनेछ। र हाम्रो उदय अपेक्षाजीले धेरै 2-4 दिन अगाडिबाट नै हामीलाई फलोअप गरिराख्नु भएको थियो कि हाम्रोमा एउटा साहित्यिक कार्यक्रम छ, त्यो कार्यक्रममा फालेलुङ गाउँपालिकाको वाङ्मय प्रतिष्ठानको तर्फबाट तपाईँले पनि उपस्थिति जनाउनु पर्दछ भन्दै हुनुहुन्थ्यो। र आज आउने हाम्रो पूर्व योजना थियो, बिचमा केही समस्याहरू पनि थिए। सम्भवतः यो कविता प्रतियोगितामा सशक्त रूपमा सहभागिता जनाउने अठोट बोकेकी हाम्रो बुहारी स्रष्टा, हाम्रो पवित्र प्रयत्न यहाँ ल्याउनु नपर्ने भएको भए म उपस्थित हुने पनि थिएन होला, किनभने मरौ थियो उहाँ। याक्थुङ चुम्लुङ जिल्ला कार्य समिति 5 तर्फको निवर्तमान उपाध्यक्ष हाम्रो पदम मेवाङजीको चाहिँ आफ्नै आमाको देहावसान भएको थियो र म चाहिँ वर्तमान जिल्लाको अध्यक्ष भएको कारणले त्यहाँ जानुपर्ने स्थिति थियो। तर अब स्रष्टा पनि एकजना आइपुग्ने होइन, म आफू पनि आइपुग्ने भएको हुनाले यतैतिरको बाटो चाहिँ रोजेर हामी अबेर भए पनि आइपुग्यौँ र यो तपाईँहरूको समारोहमा साक्षात हुन पाइयो, तपाईँसँग साक्षात्कार हुने मौका मिल्यो। यसका निम्ति म यो सारथी युवा मञ्च याङरक टिमलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। समय छोटो छ, म रचना खासै यो कविता जस्तै गजलहरू अनि हाइकु ताङ्काहरू यिनीहरू त्यति लेख्दिनँ, फुटकर मात्रै लेख्छु। मेरो चाहिँ खास गरिकन नाट्य क्षेत्रमा चाहिँ कलम चलाएको मान्छे हुँ।
अध्यक्षता ग्रहण गरिरहनुहुने अध्यक्षज्यू, यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यमा उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अतिथिज्यू लगायत सम्पूर्ण आदरणीय लेखक, स्रष्टा, साहित्यकारज्यूहरू, यस गाउँपालिकाका विभिन्न वडाको वडाध्यक्षज्यूहरू एवं जनप्रतिनिधिज्यूहरू, सम्पूर्ण नेतावर्ग, बुद्धिजीवी, समाजसेवी एवं साहित्य प्रेमी स्रष्टा एवं द्रष्टाहरू, यस साहित्यिक कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट साथै सारथी युवा मञ्चको तर्फबाट न्यानो अभिवादनका साथै हृदयदेखि नै स्वागत गर्न चाहन्छु। यस सारथी युवा मञ्चको आयोजनामा ह्याङ्गोरा गाउँपालिका 3 नम्बर वडाको सहयोग साथै युकेमा बस्दै रहनुहुने आदरणीय दिदी लीला हाङमा चेलिङज्यूको सहयोगमा आयोजित यस खुल्ला साहित्यिक कविता प्रतियोगिता एवं लेखक आदरणीय हाम्रो अभिभावक माननीय भीमकुमार सेलिङज्यूको ओयाम दर्पण भन्ने पुस्तकको चर्चा साथै ओयामका जनप्रतिनिधिहरू नामक पुस्तकको विमोचनको अवसरलाई पारेर आयोजना गरिएको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, यस गाउँमा ओयाममा यस्तो एउटा साहित्यिक कार्यक्रमको आयोजना हुनु भनेको हामी सबै ओयामवासीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै खुसीको कुरा हो। अहिलेको समयमा गएर चाहिँ साहित्यप्रति, रचनाप्रति, अलिकति यो पठन प्रवृत्तिप्रति चाहिँ केही निम्न चासोहरू देखिँदै गएको परिप्रेक्ष्यमा यहाँहरूले चाहिँ निरन्तर रूपमा विभिन्न लेख रचनाहरू, साहित्यिक सृजनाहरू गरेर बेला बेलामा आफ्ना कृतिहरू हामी समक्ष, विद्यार्थी समक्ष, अहिलेको यो पुस्ता समक्ष चाहिँ समय समयमा प्रस्तुत गरिरहनु भएको छ। यहाँहरूको यो योगदान अत्यन्तै महत्त्वपूर्ण रहेको छ र यस कार्यक्रमले अहिलेको युवा पुस्तालाई, साना बालबालिकाहरूलाई पनि साहित्यप्रतिको मोह, साहित्यप्रतिको साहित्य सिर्जनाप्रतिको एउटा प्रेरणा दिलाउने कुरामा कुनै सन्देह छैन र आगामी दिनहरूमा पनि यहाँहरूका यस्तै लेख रचनाहरू विभिन्न यस ठाउँका स्थानीय सामाजिक, आर्थिक, राजनैतिकदेखि उपस्थित भइदिनुहुने सम्पूर्ण महानुभावहरूलाई यहाँहरूको ओजपूर्ण उपस्थितिको लागि कृतज्ञता व्यक्त गर्दै यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गराइदिनु हुन उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै स्वागत गर्दै मेरो दुई शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।